कोही कोही स्त्रीहरू बडा अचम्मका हुँदो रहेछन्। प्रश्न पढेर सुनाउँछु है त यहाँलाई। गुरुजी, मेरो श्रीमती मलाई कान्छी श्रीमती लिएर आऊ, कान्छी श्रीमती लिएर आऊ भनेर हैरान गर्छ, तर म अर्को बिहे गर्न चाहन्न, मैले के गर्ने? अचम्म हो नि, किन यस्तो हुन्छ महानुभाव? तपाईँहरूको जीवनमा पनि यस्तो छ? तपाईँहरूको पत्नीहरूले पनि तपाईँलाई यस्तो रिक्वेस्ट गरिरहनु भएको छ, बिहान उठ्ने बित्तिकै कान्छी लिएर आऊ, कान्छी लिएर आऊ, अर्की श्रीमती पनि ल्याऊ भनेर। एकचोटिको घटना तपाईँहरूलाई सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। उहाँ श्रद्धालु हुनुहुन्थ्यो, उहाँले ग्रन्थ धूप आदि बेला बेलामा मगाइरहनुहुन्थ्यो। एकचोटि म उहाँलाई प्रसाद दिनु पर्यो भनेर प्रसाद दिनको लागि भनेर गएँ। अनि उहाँकोमा गएँ, उहाँले मलाई आफ्नो पारिवारिक कुरा केही सुनाउन थाल्नुभयो। अनि उहाँले मलाई एउटा प्रश्न व्यक्तिगत सोध्नुभयो। त्यो प्रश्न के थियो भन्दाखेरि, गुरुजी, यदि श्रीमतीले श्रीमानलाई अर्की श्रीमती ल्याउनको लागि रिक्वेस्ट गरेमा श्रीमानले अर्को श्रीमती ल्याउन मिल्छ कि मिल्दैन? अनि मैले भने, होइन, रिक्वेस्ट कस्तो किसिमको रिक्वेस्ट हो, कुन आधारमा, के हो, डिभोर्स गर्नको लागि हो के हो? होइन, त्यस्तो होइन, म मेरो श्रीमानले अर्को पनि श्रीमती ल्याओस् भनेर चाहन्छु। यो सुनेर म त छक्कै परेँ, किन तपाईँ यस्तो चाहना राख्नुहुन्छ? खोइ मलाई भित्र त्यस्तो लाग्छ, मेरो श्रीमानले अर्को पनि बिहे गरेर ल्याउनु भयो भनेदेखि हामी दुईजना दिदीबहिनी जसरी घरमा बस्थ्यौँ, रमाइलो हुन्थ्यो, अनि हामी दुवैजना हाम्रो श्रीमानलाई खुसी राख्थ्यौँ। मेरो इच्छा चाहिँ यो थियो, मेरो मनमा यस्तो छ, त्यस्तो हुन्छ कि हुँदैन गुरुजी भने। मलाई अचम्म लाग्यो, ओहो, यस्ता पनि लेडिजहरू हुँदो रहेछन् कि आफ्नो श्रीमानले अर्को श्रीमती ल्याएर दुईजना सँगै बस्न पाए हुन्थ्यो भन्ने इच्छा भएका। अनि मैले त्यही भने, अब हेर्नुहोस्, यदि तपाईँलाई चित्त दुख्दैन, तपाईँलाई भित्रबाट हार्ट हुँदैन, तपाईँ खुसी हुनुहुन्छ भने तपाईँको श्रीमानले ल्याउन मिल्छ होइन? तपाईँ खुसी हुनु पर्यो, मेन भनेको खुसी हुनुहुन्छ तपाईँ। अनि म त एकदम खुसी छु, मैले मेरो बुढालाई बार बार भनेको छु, ल्याउनु न ल्याउनु, ल्याउनु न ल्याउनु, मान्दै मान्दैन बुढाले। अनि एकछिन त म त एकदम रिङ्गिएँ त्यहाँ, ल कस्तो यस्तो पनि हुँदो रहेछ है भनेर। अनि मैले त्यसपछि होइन होला यसो परीक्षण गरेर हेरौँ, किन भन्दाखेरि हुनसक्छ कहीँ कतै दुश्मनी होला श्रीमानसँग, त्यही बहानामा डिभोर्स गरेर, ए ल यसले अर्की केटी ल्यायो, अब म योसँग डिभोर्स गर्छु भनेर डिभोर्स गर्नलाई वा बाहिरी केटाहरूसँग सम्बन्ध भएर त्यो श्रीमानसँग त्यही न्युमा चाहिँ डिभोर्स गरेर ल यसले अर्को केटीसँग यसको भयो, त्यही भएर म योसँग बस्दिनँ भनेर हुन्छ नि। अब अनेक किसिमको चाल हुनसक्ला भन्ने मलाई लाग्यो। अनि मैले ल साँच्चै हो त, तपाईँ साँच्चै आफ्नो श्रीमानले अर्को बिहे गरेर ल्याइदिए हुन्थ्यो, तपाईँको इच्छा हो त भनेर भन्दा, गुरुजी म तपाईँसँग ढाँट्दिनँ, एकदम गुरु जस्तो मान्छेसँग म ढाँट्दिनँ, राम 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 झुट बोल्नुहुन्न, मलाई पाप लाग्छ, मैले सत्य भनेको, मैले एकदम साँच्चै भनेको हो, मेरो श्रीमानले अर्को पनि बिहे गरेर ल्याइदिए हुन्थ्यो भनेर मैले कति मेरो श्रीमानलाई भनिसकेँ, रिक्वेस्ट गरिसकेँ, श्रीमान मान्दै मान्दैन भनेर। हजुर खुसी हुनु पऱ्यो, हजुर प्रसन्न हुनु पऱ्यो, ल म लागेँ ल भनेर त्यसपछि म लागेँ। यस्तो पनि घटना हुँदो रहेछ है समाजमा। तपाईँहरूले यस्ता व्यक्तिहरू भेट्नुभएको छ कि छैन? होला नहोला। तर आदरणीय महानुभाव हेर्नुहोस्, अब सन्तान थरी थरीका यो संसारमा अनेक कोटिका जीवहरू छन्, अनेक पूर्व जीवनबाट के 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 अब आफ्नो कर्म लिएर आएका हुन्छन्, त्यो कर्म अनुसारका मानिसहरूको विचार हुन्छ, सोच हुन्छ। हेर्नुहोस्, अब कोही स्त्री मान्छेहरू, कोही लेडिजहरू चाहिँ आफ्नो श्रीमानले कुनै बाहिरी स्त्रीको नाम मात्र लियो भने पनि दुई छाक बन्द, दुई छाकै बन्द, अनि दुई दिन बोल्न पनि बन्द हुन्छ फेरि है, नाम मात्र लियो भने पनि। अरू कुरा त छोडिदिउँ, अब बोलेको देख्यो भने त फेरि यहाँ के के हुन्छ के के हुन्छ, यहाँ चाहिँ अब नाम मात्र लिँदा पनि यस्ता स्त्रीहरू हुन्छन्। कोही कोही चाहिँ भनेदेखि श्रीमानले अर्को पनि श्रीमती ल्याइदिए हुन्थ्यो, हामी दुईजना बसेर चाहिँ श्रीमानलाई खुसी राख्थ्यौँ, सेवा गर्थ्यौँ, बडो अचम्मको विचार हुँदो रहेछ त कोही कोहीमा। तर यस्तो विचार चाहिँ हेर्नु सबैजनामा आउँदैन। फेरि कोही कोही पुरुष मान्छेहरू कस्ता स्वभावका हुन्छन् भन्दा, लु फलानुले आफ्नो श्रीमानले अर्की श्रीमती ल्याइदियोस् भन्ने चाहन्छन्, मेरो चाहिँ चाहन्न बुढी भनेर चाहिँ आफ्नो श्रीमतीलाई टर्चर दिने गर्दछन्। त्यो बिल्कुल नगर्नु होला, यस्तो सबैले चाहँदैनन्, नसोच्नुहोस्, यो भ्रममा नपर्नुहोस्। यो भनेको सयौँ हजारौँमा एक दुईजनाले हुन सक्ला, सयौँ हजारौँमा, सयौँ हजारौँमा, नत्र यस्तो चाहना कसले राख्छ? वास्तव शास्त्रमा लेखिएको छ, जसरी पुरुषले आफ्नी पत्नीलाई अरू पुरुषहरूसँग बाँड्न चाहँदैन, त्यसै गरी स्त्रीले पनि आफ्नो पतिलाई अरू स्त्रीसँग बाँड्न चाहँदिनन्, उनलाई धेरै पीडा हुन्छ भित्रबाट। भगवान् श्री रामचन्द्रले मर्यादा पुरुषोत्तमको लीला किन गर्नुभयो? ताकि हरेक पुरुषले एक स्त्री ग्रहण गर्नु, ताकि आफ्नी पत्नीलाई चोट नपुगोस्। चोट पुग्छ नि भित्र, एकदम पीडा हुन्छ। जस्तै भागवतमा पनि एउटा कथा छ, ध्रुवजी महाराज जो भगवानका भक्त, उहाँकी जो आमा हुनुहुन्थ्यो सुनीति, अनि ध्रुवजी महाराजका सौतिनी आमा पनि हुनुहुन्थ्यो जसको नाम थियो सुरुचि। उत्तानपाद जो ध्रुव महाराजका पिताजी हुनुहुन्थ्यो उहाँले दुईटा विवाह गर्नुभएको थियो। तर सुनीतिलाई एकदमै पीडा हुन्थ्यो भित्र, उहाँलाई आफ्नो पतिसँग चित्त बुझेको थिएन, एकदम दुखी हुनुहुन्थ्यो उहाँ आफ्नो पतिबाट है।
भन्नुको मतलब परापूर्वकालदेखि नै धेरै स्त्रीहरू आफ्नो पतिलाई अरू स्त्रीहरूसँग बाँड्न चाहँदैनन्। त्यसले उनीहरूलाई धेरै दुखी गराउँदछ, धेरै पीडा गराउँदछ। त्यसको फल फेरि पुरुषले अर्को जीवनमा भोग्नुपर्छ। अर्को जीवनमा हुनसक्छ उसले स्त्री भएर त्यो पीडा भोग्नुपर्छ। त्यस कारणले नारीलाई कहिले पनि पीडा दिनुहुन्न भनेर शास्त्रमा लेखेको छ। त्यसको फल त भोग्नु पर्यो नि। जसरी यस जन्ममा उसले आफ्नी पत्नीलाई रुवायो, अर्को जन्ममा उसकी पत्नीले उसलाई रुवाउन सक्छिन्। त्यसै गरेर कुनै न कुनै रूपमा ऊ स्त्री पीडित बन्नुपर्छ कि। याद गर्नुलाई, जसले यस जन्ममा आफ्नो श्रीमतीलाई पीडा दिएको छ, अर्को जन्ममा ऊ श्रीमती पीडित बन्छ। लेखेर राख्नुहोस् ल, म लेखेर दिन्छु, शास्त्र पढेर भन्दैछु मैले। यस जन्ममा जसले आफ्नो श्रीमतीलाई रुवाएको छ, चोट पुर्याएको छ, श्रीमतीलाई पीडा दिएको छ भनेदेखि अर्को जन्ममा ऊ पनि श्रीमती पीडित बन्छ। त्यसै गरेर श्रीमतीले रुवाउने छिन्, त्यसै गरेर श्रीमतीले पीडा दिने छिन्, त्यसै गरेर श्रीमतीले चोट पुर्याउने छिन्। लेखेर राख्दा हुन्छ। र अर्को कुरा, यस जन्ममा जुन श्रीमतीले आफ्नो श्रीमानलाई पीडा दिएकी छिन्, अर्को जन्ममा त्यो श्रीमती पनि श्रीमान पीडित बन्दछिन्। उनले पनि श्रीमानबाट चोट, दुःख, कष्ट भोग्नुपर्ने हुन्छ अरे के। शास्त्रमा लेखिएको, जस्तालाई त्यस्तै, ढेँडालाई निस्तै, कर्मको फल बराबर नभोगिकन कट्दैन रे यो संसारमा कर्मको फल। अरूलाई नराम्रो गर्नुभन्दा अगाडि हजारचोटि सोच्नुपर्छ, हो यो उसलाई मैले नराम्रो गरेँ भने त्यो मलाई नै फर्कन्छ है भनेर। यथार्थ भन्दैछु मैले। कसैलाई पीडा दिनुहुन्न, कसैलाई, किनभने त्यो पीडा फर्केर आफैलाई आउँछ, आफैलाई आउँछ। आजकल हेर्नुहोस् कति पुरुषहरू श्रीमती पीडित छन्, हो किन पत्नी पीडित छन्। यसबाट हामीले के बुझ्नु पर्यो भन्दाखेरि उनीहरूले पूर्व जीवनमा श्रीमतीलाई पीडा दिएका थिए, आफ्नो श्रीमतीलाई पीडा दिएका थिए उनीहरूले। अहिले उनीहरूले त्यही फल भोगिरहेका छन् र अहिले उनीहरूलाई त्यो फल भोगाइरहेका छन् नि जो श्रीमतीहरूले, फेरि अर्को जन्ममा ती श्रीमतीहरूले फेरि पतिबाट पीडित हुनुपर्छ। फेरि यो चक्र चलिरहन्छ, कहिले पनि यो टुट्दैन। यो चक्र बडा अचम्मको चक्र छ कि यो संसार कर्मफलको चक्र कहिले मात्र टुट्छ भन्दाखेरि जब यो कर्मचक्रलाई बुझेर ए मैले उसलाई पीडा दिएँ भने मैले पीडा भोग्नुपर्ने, अनि यो दुःख दिने दुःख लिने, दुःख लिने दुःख दिने, यो क्रम त कहिले नटुट्ने रहेछ त, म किन मूर्ख बन्ने, म यो चक्रमा पर्दिनँ, ल जा त म सहन्छु, म सहनशील बन्छु, म कसैलाई पनि पीडा दिन्न, ल बरु मलाई पीडा दिन्छन् भने दिउन्, तर म कसैलाई बदला लिन चाहन्न, पीडा दिन चाहन्न, ल भयो अब यो कर्मको चक्र यति यहाँसम्म मात्रै भनेर व्यक्तिले एकदम सहन गर्दछ, कसैलाई पीडा दिँदैन भने अब उसको कर्मचक्र समाप्त हुन्छ। अब त्यो उसले पीडा भोग्नु पर्दैन। भगवानको भक्तिमा लागिसकेपछि व्यक्तिले यो बुझ्न सक्दछ, नत्र भगवानको भक्तिमा नलागेसम्म व्यक्तिले यो बुझ्न सक्दैन, कर्मको खेल बुझ्नै सक्दैन। किनभने भगवानको भक्तिमा मात्रै यो शक्ति हुन्छ कि व्यक्तिले चाहिँ भित्रबाट यो कर्मको फल यस्तो रहेछ भनेर बुझ्न, अनि मात्र ऊ सुध्रन्छ। जय जय श्री राधे। आजको यो भिडियोलाई यहाँले ज्यादाभन्दा ज्यादा सेयर गरिदिनु होला। सेयर गर्नु छैन भने पनि लाइक चाहिँ गरिदिनु होला, ताकि यो भिडियो धेरैजनाको मोबाइलको स्क्रिनमा पुगोस् र सुध्रिनुपर्छ हामी सबैजना। राधेश्याम, हरे कृष्ण।